तपाई अहिले हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी। हरेक पलका ताजा अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सेरोफेरो अनलाइन टिभीमा दिनभरका मुख्य खबरको साथमा म केशर राउतको तर्फबाट नमस्कार। अब सुन्नुहोस् आज दिनभरका मुख्य खबरहरू।
आइतबार प्रति तोला सुनको मूल्य 75,500 पुगेको छापावाला सुनको मूल्य सोमबार 500ले बढेर सुनको मूल्यमा नयाँ रेकर्ड कायम गर्दै आज तोलाको 76,000 कारोबार गरिएको छ। मुस्ताङका कृषकहरूले यस वर्ष 26,000 स्याउ बिरुवा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याउ जोनसँग माग गरेका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टी विधानमाथि रहेर सुविधा कसैलाई नरहेको भन्दै विधानअनुसार चल्न पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। मोरङका इलाका प्रहरी कार्यालय पथरीले 12 जना फरार प्रतिवादीलाई पक्राउ गरी एकैपटक अदालतमा बुझाएको छ। सभामुखबारे निर्णय गर्न प्रधानमन्त्री तथा नेकपा कार्यकारी अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच घनभूत छलफल सुरु भएको छ। स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनको मिति यही साताभित्र तोकिने भएको छ। प्रदेश 3 को स्थायी राजधानी हेटौडा नै हुनुपर्ने भन्दै हेटौडामा प्रदर्शन भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले नेपालमा किशोरीहरू उच्च जोखिममा रहेको औँलाएको छ। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवललाई नै स्थायी राजधानी बनाउने कतिपयको जोरदार लबिङ गरिरहेको समयमा केहीले भने बुटवल राजधानी नतोकी प्रदेश नम्बर 5बाट दुई जिल्ला बाँके र बर्दिया अलग्गिनुपर्ने धारणाका साथ अभियान नै सञ्चालन गर्दै आएका छन्। अर्थमन्त्री परिवर्तनको हल्लाले सेयर कारोबार मापक नेप्से परिसूचक 18 अङ्कले बढेको छ। र नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आरामको लागि सिन्धुपाल्चोक गएका छन्। आजको देशभरका मुख्य खबरहरूबाट म केशर रावत पनि बिदा हुन्छु। यस्तै खबरको साथ भोलि फेरि पनि तपाईहरूको माझ आउने नै छु। हामीलाई हेर्न सुन्न नभुल्नुहोला।
यस्तै खालेका समाचारहरू हेर्नका लागि हाम्रो YouTube channel like, share, comment र सब्सक्राइब गर्न नभुल्नुहोला।